नाम बिष्णु प्रसाद पनेरु हो। मेरो घर यही चन्द्रागिरी नगरपालिका पुरानो मेकाप साबिक वडा नम्बर 1 काठमाडौँमा पर्छ। यो स्कुल 2040 साल कार्तिक 7 गते स्थापना भयो। त्यसै दिनदेखि म विधिवत रूपमा यस स्कुलमा आज प्रधान अध्यापकको रूपमा कार्यरत छु। आजसम्म आइपुग्दाखेरि 42 वर्ष 5 महिना मैले प्रधान अध्यापकको रूपमा यसै विद्यालयमा आफ्नो समय व्यतीत गरेको छु। यो स्कुल मैले 40 साल कार्तिक 7 गते यहाँ आउँदाखेरि यहाँ कुनै पनि भौतिक पूर्वाधार नभएको ठाउँ, यो आकाशमुनि सम्म ठाउँ, यो जङ्गलको बिचमा स्कुल रहेको थियो। त्यति बेला मलाई सम्झना छ 4 जना विद्यार्थीहरू थिए। जुन बेला यहाँ बस्ने ठाउँ पनि थिएन, ठाउँै नभए ठाउँ फर्निचर हुने कुरै भएन। र त्यति बेलाको तुलना गर्ने यदि हो भनेदेखि यो मलाई एउटा सपना जस्तो लागिरहेछ। र अहिले यस स्कुलमा 62 जिल्लाका 1000 जति विद्यार्थीहरू अध्ययनरत छन्। यहाँ नर्सरीदेखि कक्षा 12 सम्मको पठन पाठन हुन्छ। यो स्कुल एउटा वातावरणीय दृष्टिकोणले पनि वातावरण मुक्त क्षेत्रको पनि लिइन्छ। यो समुद्री सतहबाट 1565 मिटरको उचाइमा यस स्कुल अवस्थित छ, जहाँबाट काठमाडौँ उपत्यका छरपष्ट देख्न सकिन्छ। र यहाँ आवासको प्रबन्ध, यहाँ स्कुल बसको सुविधा, यहाँको गुणस्तरीय पठन पाठन, सिएसएलसीको नतिजा राम्रो, कक्षा 12को नतिजा राम्रो, र यहाँ चाहिँ त्यो कुराले प्रोजेक्ट बेसमा पठन पाठन हुने, यहाँ चाहिँ धेरै प्रयोगशालाहरू, यहाँ लिड बोर्ड, स्मार्ट बोर्डबाट पठन पाठन हुने र यहाँ चाहिँ ई लाइब्रेरीको अधिकतम प्रयोग गरेर पठन पाठन हुने भएको हुनाले अहिले प्रविधि मैत्रीलाई दृष्टिकोण राखी बढीभन्दा बढी विद्यार्थीहरू यहाँ लाभान्वित भएका आएका छन् भने दोस्रो कुरो स्कुलले 74 सालदेखि प्राविधिक तथा व्यावसायिक धार अन्तर्गत कक्षा 9-12 मा कम्प्युटर इन्जिनियरिङको पठन पाठन सुरु गरेको छ। यसले गर्दा यस स्कुलको प्रसिद्धि अझ झन् बढी बलियो हुन पुगेको छ। त्यति बेलामा एउटा छाप्रो पनि थिएन भन्छु म, र एउटा यो मन्दिरको साइडमा, कङ्काली देवीको मन्दिरको साइडमा जीर्ण पाटी थियो। त्यो पाटी पनि चाल्नु जस्तो किसिमको प्वाल परेको अवस्थामा थियो, जहाँ यहाँको स्थानीयवासीहरू खेतबारीमा काम गर्न आउँदाखेरि ठुलो पानीबाट एकछिनमा टाउको जोगाउन लुक्थे। त्यो ठाउँमा हामी पनि यहाँ एउटा जुन ठाउँमा हामी उभिएका छौँ, यहाँ एउटा पोखरी थियो। यो पोखरीको आडमा धेरै रुखहरू थिए, अमलाको बोट थियो। त्यो बोटमा म अडेस लाएर पढाउँथेँ अनि हामी पानी पर्दाखेरि त्यो मन्दिरमा गएर लुक्थ्यौँ। र आज यो जुन भौतिक पूर्वाधारले सम्पन्न छ, यो एकजना यो चाहिँ लक्जमबर्गको म्याडम क्लोदिन ह्याङ्गेस र एन्ड्रे लिन्डन जस्ता आदरणीय व्यक्तित्वको कारणले यो जति पनि देखिया छ अहिले, त्यस कारणले यो पूर्वाधार खडा भएको छ। सुरुमा एकजना शिक्षकबाट सुरु भएको स्कुल अहिले शिक्षक कर्मचारीदेखि 51 जना प्रत्यक्ष अप्रत्यक्ष कार्यरत छन्। यहाँ स्कुल 25 रोपनी जग्गामा फैलिएको छ, 25 रोपनी जग्गामा फैलिएको छ। यो नेपाल सरकारबाट घोषित नमुना विद्यालयभित्र पर्छ, नमुना विद्यालय पनि भएको छ। यो प्राविधिक तथा आवासीय विद्यालय भइहाल्यो। यहाँ एउटा आकर्षक केन्द्रबिन्दु पनि भएको कारणले यस स्कुलमा विद्यार्थी सङ्ख्याको चाप छ। धेरै विद्यार्थीहरू हामीले चाहिँ यहाँबाट फिर्ता पनि गरेका छौँ। र यो स्कुलको एउटै विशेषता के हो भने यो एउटा शैक्षिक सुधार केन्द्रको रूपमा यसलाई हामीले लिएका छौँ, ताकि अन्य स्कुलले विद्यार्थी क्रिम अथवा राम्रो धेरै जान्ने, धेरै सिक्ने, धेरै पढ्ने छानेर भर्ना लिनुहुन्छ भने त हामी चाहिँ त्यो विद्यार्थीलाई इन्ट्रान्सको नाममा त्यो दुःख दिने काम गर्दैनौँ। यहाँ तल्लो कक्षा पास भएर आएको मार्कसिट ल्याउँछ भने त्यसलाई माथिल्लो कक्षामा भर्ना लिन्छौँ। त्यस्ता विद्यार्थीहरू पनि अधिकतम सी तथा एसएलसीमा र कक्षा 12 सफल भएका छौँ। यो हाम्रो सन्तुष्टि हो। र यस पटकको सी परीक्षामा यस स्कुलले 4 जिपिए ल्याउन आवास सुवेदी भन्ने भाइले 4 जिपिए पनि ल्याएका छन् भन्ने यो एउटा स्कुलको लागि एउटा चाहिँ ठुलो उपलब्धि मान्दछु। र यो पनि यस्ता यस्ता किसिमका कारण पनि र एसएलसीमा 79% रिजल्ट यस स्कुलको छ। र यो सालको नतिजा चाहिँ त्यति राम्रो सन्तोषजनक चाहिँ अलिकति भएन नै भएन, किनभने मेरो निकट भविष्यमा नै म निवृत्त हुँदैछु। यहाँ त्यो हुने क्रममा कुनै ब्याचमा अभिभावकले ध्यान नदिने, विद्यार्थी कमजोरी हुने र अलिकति मेहनत कम नगर्ने र यसपटक फेरि परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण पनि भयो, अलिकति चाँडो हतारमा पो गरियो कि त, कुनै कुरा त्रुटि पो भयो कि त भन्ने जस्तो पनि लाग्छ। तैपनि विद्यार्थीको जुन प्राप्ति आएको छ त्यसलाई हामीले सन्तुष्टि मानेका छौँ। ठुलो सन्तुष्टि भनेको यो 32औँ ब्याच सी परीक्षामा आइपुग्दा 4 जिपिए ल्याएर यो डाँडाको स्कुलबाट सी उत्तीर्ण हुनु भनेको हामीलाई गौरवको विषयवस्तु हो। यसमा हामी सबैजना सन्तुष्टि छौँ। त्यतिखेर शिक्षामा लगानी गर्नलाई सङ्घीय सरकारकै मात्रै भर पर्नु पर्थ्यो, स्थानीय निकायमा हस्तान्तरण गर्नु पूर्व। र पनि अलिकति एक्टिभ हेडमास्टरहरू भएको ठाउँमा चाहिँ स्रोत साधन पुगेकै थियो। र अहिले फरक के भयो भने स्थानीय निकाय यानि प्रदेश बनिसके पछाडि शिक्षामा हिजोका भन्दा केही रकम अलिकति विनियोजित भएका छन्, जसले गर्दा भौतिक पूर्वाधारमा, छात्रवृत्तिको सेक्टरमा अलिकति सहयोग भएकै छ। यो सराहनीय काम हो। यसले शिक्षामा केही सार्वजनिक शिक्षामा अलिकति रूपान्तरण गर्न केही हदसम्म मद्दत पुर्याएको छ। सार्वजनिक विद्यालय राम्रो चलाउन चाहिँ असाध्यै डाइनामिक हेडमास्टर हुनु जरुरत छ। हेडमास्टर चाहिँ उसले प्रधान अध्यापक यानि प्रिन्सिपल जे नाम दिए पनि उसले घरभन्दा बढी आफ्नो संस्थालाई माया गर्ने खालको व्यक्ति आउनु पर्यो, अलिकति जुधारू हुनु पर्यो, मौकामा अरिङ्गाल पनि हुनु पर्यो भने मौरी पनि हुनु पर्यो। त्यो खालको रूप र स्वभाव भएको व्यक्ति र आफू खटिने व्यक्ति, निरन्तर लागि पर्ने व्यक्ति, जुन घरबार भन्दा पनि आफ्नो संस्थालाई राम्रो कसरी बनाउने तल्लीन गर्न सक्ने व्यक्ति र शिक्षकलाई उच्च नगरिकन यो तेरो र मेरो नाता र किताब नातावाद किताबवाद नगरिकन निष्पक्ष रूपमा विद्यालय चलाउने र अभिभावकसँग मिल्ने, स्थानीय सरकारसँग मिलेर काम गर्न सक्ने, विद्यार्थीको मनोभावना बुझेर काम गर्न सक्ने नेतृत्व यस स्कुलले खोजेको छ र अन्य सार्वजनिक विद्यालय पनि खोज्ने त्यही नै हो आखिर। अब राजनीति शिक्षक स्कुल कलेजबाटै राजनीति सिक्ने हो, सिक्न चाहिँ, र मान्छे राजनीतिक प्रणाली नभएको चाहिँ हुँदै छैन, प्राणी नै हो आखिरी। तर बहुसङ्ख्यक शिक्षकले कक्षा कोठाबाट निक्लिने बित्तिकै राजनीति गरे भन्ने के हदसम्म समर्थन म पनि जनाउँछु। तर मेरा हकमा र मैले चाहिँ यो लिडिङ नेतृत्व गरेको विद्यालयमा म शिक्षक महासङ्घमा पनि रहेँ, शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष भएर एक कार्यकाल बिताएँ, म शिक्षक सङ्गठनको सदस्य पनि रहेँ। तर मैले कुनै पनि बेलामा स्कुल आवरमा 10 देखि 4 बजेको समयमा ती पेसागत सङ्घ संस्था जिन्दगीभर गइनँ। र मेरो पहिलो उद्देश्य, मेरो पहिलो मन्त्र नै आफ्नो विद्यालय, आफ्नो कर्म, आफ्नो पेसा तथा व्यवसाय भएको हुनाले म चाहिँ यही पेसा व्यवसायमा निरन्तर लागिरहेँ। छिटपुट रूपमा केही साथीहरू अलिकति राजनीतिमा नलाग्नु भएको होइन र यहाँ राजनीतिमा उपत्यका भन्दा पनि कुना कन्दरामा अलि बढी यसले गाँजेको छ, यसलाई केही हदसम्म चिरफार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र म मेरो भविष्य योजना मैले अब 42 वर्ष अहिले पनि भने 42 वर्ष 7 महिना 5 महिना भइ नै सक्यो, अब मेरो 2 महिना चान्चुन बाँकी छ। 42 वर्ष 7 महिना प्रधान अध्यापकको रूपमा एउटै विद्यालयमा एउटै कुर्सीमा रहेर धेरै थुप्रै बालबालिकाको मैले सेवा गरेँ र मलाई लाग्छ मेरो जिन्दगी सफल भएको छ। म शिक्षा क्षेत्रमा काम गर्न जन्मेको जस्तो मलाई लाग्छ। धन्यवाद र म चाहिँ न्यानो चाहिँ नमन गर्न चाहन्छु मेरो मातापितालाई। र म अब साउन 31 गते म विधिवत यस स्कुलबाट निवृत्त हुँदैछु र निवृत्त भएपछि म यसै क्षेत्रमा हाम्रो चन्द्रागिरी नगरपालिकामा नै कुनै पनि तरिकाबाट सामाजिक क्षेत्रमा र सार्वजनिक विद्यालय र संस्थागत विद्यालयलाई मिलाएर एउटा शिक्षालाई अझ राम्रोसँग रूपान्तरण गर्ने मेरो सोच छ। र स्थानीय नगरवासीहरूले, अभिभावकले, विद्यार्थीले, नागरिक समाजले, यहाँका बुद्धिजीवीले विश्वास गरेमा मैले शिक्षामा केही गर्न सक्छु भन्ने एक खालको छाप छोड्नेवाला छु र मैले गरेको छु। मलाई गर्व छ, म गरेर देखाउन चाहन्छु र मलाई यहाँ चन्द्रागिरीवासीले मात्र सहयोग गरिदिनु भने म निस्वार्थ रूपमा म कमाउन जाने होइन कुनै पनि ठाउँमा, मलाई आफ्नो पेन्सन पर्याप्त छ र मैले समाजसेवाको लागि मिहिनेत गर्न जाने हो। यो अवसरको लागि मैले विचार गर्दैछु र हेरौँ समयले साथ दियो भने म गएँ भने पक्कै पनि सार्वजनिक शिक्षाले त छलाङ मार्ने नै छ भने संस्थागत विद्यालयलाई पनि उनीहरूसँग मिलेर अगाडि बढ्ने एउटा मेरो रणनीति मैले लिएको छु। मलाई लाग्छ म सफल हुनेछु।
अब व्यवस्थापन वास्तवमा के हो भन्दाखेरि स्कुल कसरी अगाडि बढेको छ त्यसलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा आवश्यक सरसल्लाह दिने अनि शिक्षाको कानुनका विभिन्न दफाहरूले अध्यक्षले जस्तो यहाँको भएको खर्चहरूलाई अनुमोदन गर्नुपर्ने र पढाइ कस्तो छ के छ त्यो निरीक्षण गर्नुपर्ने कुराहरू छ। त्यसैमा व्यवस्थापन चाहिँ व्यस्त छ।